सम्पूर्ण दर्शक महानुभावहरू नमस्कार। आज म यो धरान 8मा रहेको यो धरान बस टर्मिनल अगाडि छु र यो चाहिँ धेरै लामो समयदेखि सञ्चालनको तयारीमा थियो र आजबाट चाहिँ बल्ल यो सञ्चालन हुने तयारीमा छ र आज यसको उद्घाटन हुँदैछ। र यो बस टर्मिनल चाहिँ यहाँहरूले देख्न सक्नुहुन्छ एकदमै भव्य तरिकाले बनिसकेको छ, तयारी भइसकेको छ र भानुचोकबाट विभिन्न ठाउँमा छुट्ने बसहरू चाहिँ अबबाट चाहिँ यो ठाउँबाट छुट्ने छ। यो ठाउँमा चाहिँ आजबाट उद्घाटन भई सञ्चालन गर्ने तयारी गरिएको छ। र यहाँहरूले यो अगाडिको दृश्य जुन देखिराख्नु भएको छ, यो अगाडिको दृश्य चाहिँ बसपार्क गर्ने स्थानहरू यो अगाडिको दृश्यमा छ। र आज चाहिँ यो बसपार्क उद्घाटन गर्ने तयारीहरू चलिरहेको छ र धेरैजना आज यो स्थानमा चाहिँ उपस्थित भएको हामी देख्न सक्छौँ। र यहाँहरूले देखिराख्नु भएको छ यो जुन पार्किङ स्थल छ, यहाँ चाहिँ यसरी भव्य तवरले चाहिँ निर्माण सम्पन्न भइसकेको छ। र यहाँ देख्न सक्नुहुन्छ बस अथवा विभिन्न यातायातका साधनहरू चाहिँ यो ठाउँबाट छुट्ने र पार्क गर्ने स्थान चाहिँ यसरी बनाइएको छ र हेर्दा एकदमै राम्रो देखिन्छ। र यो धरानको भानुचोकबाट चाहिँ अबबाट यहाँबाट छुट्ने जुन भानुचोकबाट चाहिँ विभिन्न ठाउँमा छुट्ने बसहरू चाहिँ अबबाट चाहिँ यो स्थानबाट छुट्ने तयारी भइरहेको छ। र यहाँ देख्न सक्नुहुन्छ अगाडि जुन एउटा एकदमै भव्य किसिमको बिल्डिङ पनि बनेको छ र यो बिल्डिङमा चाहिँ विभिन्न कुराहरू रहनेछन्। अब यहाँ व्यवसाय गर्नेले व्यवसाय पनि गर्न पाउनेछन् र टिकट काउन्टरहरूदेखि लिएर अन्य विभिन्न कुराहरू पनि यहीँ रहनेछ। र यसरी चाहिँ यहाँहरूले देखिराख्नु भएको छ यो बसपार्क चाहिँ यो ठाउँमा सर्ने तयारी छ र आज यसलाई उद्घाटन गर्ने तयारी गरिएको छ। अब हेरौँ आजैदेखि यो सञ्चालनमा आउने हो अथवा केही दिन पछाडि आउने हो। उद्घाटन चाहिँ आजबाट हुने कुरा छ। ल, यहाँहरूले देख्न सक्नुहुन्छ यसरी चाहिँ स्टेप स्टेप पार्क गर्ने ठाउँहरू चाहिँ यसरी राखिएको छ, बनाइएको छ। र यो स्थान चाहिँ यहाँहरूलाई कहाँ हो भन्ने लाग्छ भने यो स्थान चाहिँ धरानको 8 नम्बर यो तिनकुनेबाट केही अगाडि बढेर चाहिँ अलिकति भित्र छिर्नुपर्ने हुन्छ। यहाँले यो बिल्डिङ पनि देखिराख्नु भएको छ अगाडि, यो पनि एकदमै विशाल नै रहेछ। यो म फर्स्ट टाइमै आज यो ठाउँमा आएको हुनाले यहाँलाई त्यो पनि मैले देखाउने कोसिस गरेँ। र यतापट्टि चाहिँ अलिकति खाली जग्गा रहेछ। यो चाहिँ के हो भन्ने कुरा अलिकति थाहा भएन। यो चाहिँ यता तल चाहिँ यस्तो छ भने यो बिचमा चाहिँ अलिकति ठ्याक्कै नमिलेको जस्तो छ। ल, यो चाहिँ धेरै लामो समय पछाडि चाहिँ यसरी उद्घाटनको लागि तयारी भइरहेको छ। धेरै पहिलेदेखि चाहिँ निकै कोसिस गरिएको थियो यो छिटो सञ्चालनमा ल्याउने भन्ने कुरा, र अब चाहिँ फाइनल्ली सञ्चालन हुने कुरा चाहिँ आएको छ। ल, यहाँलाई यो बस पार्कको क्षेत्र कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू चाहिँ कमेन्ट गर्दै गर्नुहोला। र यो बस पार्कको जुन बिल्डिङ छ, यो बिल्डिङ भित्रको दृश्य पनि म यहाँलाई देखाउनेछु।
र यहाँ चाहिँ एउटा बोर्ड पनि राखिएको छ, प्रहरी सेवा लिन परेमा 100 वा 103 मा सम्पर्क गरौँ भनेर। र यसरी आज चाहिँ यो सञ्चालनको निम्ति पत्रकार सम्मेलन पनि गर्ने कुरा छ। ल, टिकट चाहिँ यहाँनिर टिकट काउन्टर चाहिँ यहाँनिर जनाइएको छ। र भित्रको दृश्यहरू चाहिँ यस्तो छ। यो चाहिँ यात्रु प्रतीक्षालय अथवा यो ठाउँमा चाहिँ यसरी आज उद्घाटन हुँदैछ। यहाँ चाहिँ यसरी यात्रुको लागि प्रतीक्षा गर्ने ठाउँ अथवा बस्ने ठाउँ रहेको छ। ल दर्शक महानुभावहरू, अब चाहिँ यो सञ्चालनमा आउने पक्कापक्की भइसके पछाडि आज चाहिँ यो ठाउँमा यसरी उद्घाटनको निम्ति तयारी गरिँदैछ। र यसको भित्री संरचना यहाँले देखिराख्नु भएको छ। र यहाँबाट चाहिँ पछाडिपट्टिको भाग पनि हामी निस्किन सक्छौँ। ल, यो किसिमको छ। यता तलबाट पनि गाडी छुट्ने भयो भने यता माथिबाट पनि छुट्ने छ। ल, र म यहाँहरूलाई योभन्दा माथिको स्थान के कस्तो छ त्यो कुरा पनि म देखाउने छु। ल, यहाँ चाहिँ यसरी यात्रुहरूको झोलाहरूलाई सुरक्षित राख्नको लागि बनाइएको ठाउँ जस्तो छ, काउन्टर जस्तो पनि देखिन्छ। यो पछि सञ्चालनमा आइसके पछाडि सबै कुराहरू थाहा भइहाल्ने कुराहरू हुन्। ल, यो चाहिँ माथिको भाग भयो दर्शक महानुभावहरू, यहाँले देख्न सक्नुहुन्छ। र यो माथिको भागबाट चाहिँ यो तल जुन पार्किङ स्थल छ, पार्किङ स्थलको दृश्य चाहिँ यस्तो देखिन्छ। ल दर्शक महानुभावहरू, यहाँले यो चाहिँ पार्किङ स्थल भयो। र यसरी चाहिँ यो स्मार्ट बसपार्क चाहिँ सिफ्ट हुने तयारी भइरहेको छ। ल, दुईटा लाइनमा चाहिँ यसरी सटरहरू राखिएको रहेछ, हेर्नुहोस् त दर्शक महानुभावहरू। ल, यो यतापट्टिको भागमा पनि सटरहरू छ भने यतापट्टिको भागमा पनि यसरी सटरहरू छ। दुईपट्टि खुल्ला रहेछ, यतापट्टिको चाहिँ यो चाहिँ उता अगाडिपट्टि पनि खुल्ला भयो र यतापट्टि पनि यसरी खुल्ला छ। ल, अहिले चाहिँ अब यो ठाउँमा सटरहरू खाली नै छ। अब बसपार्क बिस्तारै सञ्चालनमा आउन थालिसके पछाडि चाहिँ सायद यो ठाउँमा व्यवसायहरू पनि सञ्चालन सुरु हुनेछन्। र यसरी पुरुष शौचालय, अपाङ्ग मैत्री शौचालय, महिला शौचालय भनेर चाहिँ यसरी छुट्याइएको छ। र यतापट्टि यस्तो खाली कोठाहरू रहेछ।
यो चाहिँ अब अफिसियल प्रयोजनको लागि अथवा अन्य कुनै प्रयोजनको लागि काम लाग्छ होला सायद। ल दर्शकवृन्द, अब योभन्दा माथिल्लो स्थान कस्तो देखिन्छ म यहाँलाई त्यो कुरा पनि देखाउनेछु। ल है त दर्शक महानुभावहरू, अब यो बस पार्कको जुन बिल्डिङ छ त्यसको टप फ्लोरमा जाँदैछु र माथिबाट चाहिँ कस्तो दृश्य देखिन्छ त्यो पनि म यहाँहरूलाई देखाउनेछु। ल दर्शक महानुभावहरू, यहाँहरूले देखिसक्नुभयो, माथिबाट चाहिँ यसरी खुल्ला छ, एकदमै ठुलो भाग पनि रहेछ। ल दर्शकवृन्द, यस्तो अवस्था छ। र अब माथिको भागबाट जुन बसपार्क चाहिँ यस्तो देखिने रहेछ दर्शक महानुभावहरू। ल हेर्नुहोस्, बस पार्किङ गर्ने ठाउँहरू चाहिँ यस्तो छ, निकै नै राम्रो देखिन्छ दर्शक महानुभावहरू। र आज चाहिँ उद्घाटनको तयारी भइरहेको हुँदा यहाँ निकै चहलपहल देखिन्छ। र उद्घाटनको विषयमा चाहिँ आज पत्रकार सम्मेलन भएको कारणले गर्दा म यहाँहरूलाई अर्को भिडियोमा उद्घाटन समारोहको कार्यक्रमहरू पनि देखाउनेछु। यो चाहिँ अगाडिको दृश्य, यो उद्घाटन हुनुभन्दा अगाडिको दृश्य र सञ्चालनमा आउनुभन्दा अगाडिको दृश्य चाहिँ यो बसपार्क कस्तो देखिन्छ भन्ने कुराहरू मैले यहाँलाई जानकारी गराउनको निम्ति आजको यो भिडियो बनाएको छु। र यहाँले यो स्थानमा यसरी देख्न सक्नुहुन्छ, बस्तीहरू पनि छ। ल ल दर्शक महानुभावहरू, यहाँलाई मैले यो धरानमा सञ्चालन हुन गइरहेको यो नयाँ स्मार्ट बसपार्क जुन छ त्यसको सम्पूर्ण क्षेत्रको दृश्यहरू यहाँलाई मैले भिडियो मार्फत प्रस्तुत गरेको छु। यहाँलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू दिनुहोला र यो बसपार्क कस्तो लाग्यो त्यो पनि आफ्नो प्रतिक्रियामा भन्नुहोला। र यति भन्दै यो भिडियो मार्फत चाहिँ म भीम लिम्बू बिदा हुन चाहन्छु। म फेरि अर्को भिडियोमा यहाँहरूसँग भेट्नेछु। कृपया नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।